राजनीतिक दलहरू कसरी चल्छन् भन्ने प्रश्न आम नागरिकमा रहेको पाइन्छ। राजनीतिक दलले पार्टी सञ्चालन, निर्वाचन खर्च, पार्टीहरूले आयोजना गर्ने विभिन्न कार्यक्रममा आवश्यक पर्ने खर्च कसरी जुटाउँछन् भन्ने प्रश्नको बीच यहाँ कुन राजनीतिक दलको आम्दानी कति छ भनेर प्रस्तुत गरेका छौँ। भिडियो अन्तिमसम्म हेरी आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला है त। राजनीतिक दलले आफ्नो आम्दानीको स्रोतमा सदस्यता शुल्कदेखि चन्दा सहयोग लेबीसम्म रहेका छन्। घर भाडादेखि पार्टीका गतिविधि सञ्चालन गर्न आर्थिक स्रोत अनिवार्य मानिन्छ। राष्ट्रिय महाधिवेशन, विधान अधिवेशन, प्रचार प्रसार र अतिथि सत्कार लगायतको गतिविधिमा राजनीतिक दलले खर्च गर्ने गरेका छन्। आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन अनुसार प्रमुख राजनीतिक दलहरूमध्ये एमाले सबैभन्दा धनी दल देखिएको छ। निर्वाचन आयोगमा बुझाइएको दलहरूको लेखा परीक्षण प्रतिवेदन अनुसार एमाले आम्दानी र बचतको हिसाबमा सबैभन्दा धनी दल देखिएको हो। प्रतिवेदन अनुसार नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, रासोपा, एकीकृत समाजवादी लगायतको दलहरू घाटामा रहेका छन्। एमालेको आम्दानीको मुख्य स्रोत सदस्यता शुल्क हो भने काङ्ग्रेसले मुख्य रूपमा चन्दाबाट आम्दानी गरेको छ। एमाले गत आर्थिक वर्ष 2080-81 मा 14,79,05,809 रुपैयाँ आम्दानी गरेको थियो। त्यसमध्ये उसले 7,85,38,300 रुपैयाँ खर्च गरेको देखिन्छ। यस हिसाबले एमालेसँग 6,93,67,806 रुपैयाँ बचत रहेको छ। एमाले 2080-81 मा एक पैसा पनि चन्दा पाएन, तर अन्य विशेष सहयोग शीर्षकमा 62 लाख पाएको छ। अर्को ठूलो दल नेपाली काङ्ग्रेस पनि घाटामा देखियो। काङ्ग्रेसले आर्थिक वर्ष 2080-81 मा 2,59,08,775 रुपैयाँ आम्दानी गरेको थियो। त्यसमा 4,91,56,375 रुपैयाँ खर्च भयो। यो हिसाबले काङ्ग्रेस 2,32,47,600 रुपैयाँ घाटामा देखियो। काङ्ग्रेसको आम्दानीको प्रमुख स्रोत भने चन्दा हो। उसले चन्दाबाट 1,73,94,439 रुपैयाँ सङ्कलन गरेको देखिन्छ। संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र पनि गत आर्थिक वर्षमा घाटामा गएको छ। यद्यपि माओवादीले आम्दानीमा सन्तुलन हुने गरी खर्च गरेको देखिएको छ। गत आर्थिक वर्षमा 1,86,53,000 रुपैयाँ आम्दानी गरेको माओवादीले 2,500 मात्रै घाटा देखाएको छ। यता संसदको चौथो ठूलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले भने आम्दानीभन्दा दोब्बर खर्च गरेको छ। गत आर्थिक वर्षमा 3 करोड 80 लाख रुपैयाँ आम्दानी गरेको रासोपाले 6 करोड 50 लाख खर्च विवरण पेश गरेको छ। यता संसदमा राष्ट्रिय दल बन्न नसकेको यस भने सबैभन्दा धेरै आम्दानी गर्नेमा दोस्रो दल बनेको छ। यसले पनि आम्दानी र खर्चको विवरण सन्तुलन बनाएर थोरै मात्रै घाटामा गएको देखाएको छ। गत आर्थिक वर्षमा 4 करोड 24 लाख 53 हजार रुपैयाँ आम्दानी गरेको नेकपा यसले 4 करोड 57 लाख रुपैयाँ खर्च भएको देखिएको छ।